साथीहरू नमस्कार। आज फेरि पनि मेरो युट्युब च्यानल एसएस नलेजमा हजुरहरूलाई स्वागत छ। योभन्दा अगाडिको पार्ट 1 मा चाहिँ हामीले क्यास फ्लो स्टेटमेन्ट अन्तर्गत लङ एन्सर क्वेसन चाहिँ हामीले क्वेसन नम्बर 18 सम्म गरिसकेको होइन, यहाँ 18 सम्म गरिसकेको होइन। आज चाहिँ हामीले क्वेसन नम्बर युनिट हामी पार्ट 2 मा चाहिँ क्यास फ्लो स्टेटमेन्टको पार्ट 2 मा चाहिँ हामीले क्वेसन नम्बर 19 देखि गर्नेछु है। यहाँ हेर्नु, क्वेसन नम्बर 19 मा के छ भने 2080 को सेट आर को क्वेसन नम्बर 21 मा सोधेको क्वेसन हो। A company's 2 year balance sheet is provided as follows है। अब लायबिलिटिज इयर फर्स्ट इयर अनि सेकेन्ड इयर है। सेयर क्यापिटल अन्तर्गत 55,000 फर्स्ट इयरमा अनि सेकेन्ड इयरमा 66,000, डिबेन्चर अन्तर्गत 10,000 फर्स्ट इयर अनि सेकेन्ड इयरमा 5,000, क्रेडिटरमा 15,000 होइन, अनि सेकेन्ड इयरमा हाम्रो 19,000, रिटर्न अर्निङमा 10,000, सेकेन्ड इयरमा 15,000, टोटल गर्दाखेरि फर्स्ट इयरमा 90,000, सेकेन्ड इयरमा 1,05,000। यो ब्यालेन्स सिट दिएको है। अब एसेट अन्तर्गत हेर्दाखेरि फिक्स एसेटमा फर्स्ट इयरमा 60,000 अनि सेकेन्ड इयरमा 80,000 है। त्यसपछि इन्भेन्ट्री अन्तर्गत 5,000 फर्स्ट इयर, सेकेन्ड इयरमा हाम्रो 10,000, त्यसपछि डेबिटर्स फर्स्ट इयरमा 15,000, सेकेन्ड इयरमा 10,000 है। त्यसपछि क्यास फर्स्ट इयरमा 10,000 अनि सेकेन्ड इयरमा 5,000, यो टोटल गर्दा 90,000, यो टोटल गर्दा हाम्रो 1,05,000 है। अब एडिटेसनल इन्फर्मेसन हेर्नु त, एडिटेसनल इन्फर्मेसन हेर्दाखेरि सेल्समा 60,000 अनि त्यसपछि कस्ट अफ गुड्स सोल्डमा 44,000, क्यास अपरेटिङ एक्सपेन्सेसमा 9,000 होइन, फिक्स एसेट पर्चेसमा 20,000, त्यसपछि ट्याक्स पेडमा 1,000, डिभिडेन्ड पेडमा 1,000 है। यो भइसकेपछि हाम्रो के भनेको छ भने cash flow statement using direct method. अब यो गर्दाखेरि हाम्रो अब यसको सोल्युसनतिर लाग्यो है। क्वेसन नम्बर हाम्रो के छ भने क्वेसन नम्बर 19 को सोल्युसन योभन्दा अगाडिको पार्टमा हामीले क्वेसन नम्बर 18 सम्म गरिसकेको है। अब क्वेसन नम्बर 19 को हेर्नु त, के गर्नु होला भने पहिला क्वेसन नम्बर 19 लेखिहाल्ने होइन, अनि dot dot company cash flow statement direct method for the year ended है। अब पार्टिकुलर एमाउन्ट गर्ने होइन, अनि यो चाहिँ बक्स बनाउँदाखेरि चाहिँ पेन्सिलले गर्नु होला है, किनकि बढी भयो भने इरेजरले मेट्न सजिलो हुन्छ, तर यदि पेनले गर्नुभयो भने मेट्न त्यो मेटिँदैन है। अब हेर्नु एकमा cash flow from operating activity एमा cash sales and collection from debitors, sales अन्तर्गत हाम्रो 60,000, डिक्रिज इन डेबिटर अन्तर्गत हाम्रो 5,000 है। अब यो भइसकेपछि हाम्रो 5,000, त्यसपछि cash purchase and payment to supply अन्तर्गत हाम्रो कस्ट अफ गुड्स सोल्डमा 44,000 है माइनसमा। अब त्यसपछि हामीले इन्क्रिज इन क्रेडिटर्स अन्तर्गत 4,000, इन्क्रिज इन इन्भेन्ट्री अन्तर्गत 5,000 माइनसमा। अब यो टोटल गर्दाखेरि हाम्रो 45,000 माइनसमा आउँछ है। अब त्यसपछि हामीले सीमा payment to employee and other operating expenses अन्तर्गत क्यास अपरेटिङ एक्सपेन्सेसमा 9,000, यो अब यसमा अरू पोइन्ट नआएको हुनाले गर्दा यो 9,000 को 9,000 यता आइहाल्यो होइन। अब डीमा payment for interest and tax अन्तर्गत ट्याक्स पेडमा 1,000 होइन, 1,000 चाहिँ यता आउँछ होइन। अब यसमा अरू पोइन्ट आएन। अब एकमा नेट क्यास, अब योभन्दा बढी पोइन्ट आएन हाम्रो अपरेटिङ एक्सपेन्सेस अन्तर्गत, त अब बन्द गर्नेछौँ है। Net cash flow from operating activity अन्तर्गत हाम्रो यो टोटली गर्दाखेरि यहाँदेखि यहाँसम्म टोटली गर्दाखेरि हाम्रो 10,000 प्लसमा आयो है। अब त्यसपछि दुईमा क्यास फ्लो, यहाँ चाहिँ दुईमा cash flow from investing activity अन्तर्गत पर्चेज अफ फिक्स एसेट 20,000 है। अब त्यसपछि 20,000, अब net cash flow from investing activity 20,000, त्यसपछि cash flow from financing activity अन्तर्गत इस्यु अफ सेयर क्यापिटल अन्तर्गत हाम्रो 11,000, त्यसपछि रिपेमेन्ट अफ डेभेन्चर 50,000, डिभिडेन्ड पेड अन्तर्गत 1,000, त्यसपछि हाम्रो net cash flow from financing activity अन्तर्गत हाम्रो 5,000 है। अब net change in cash balance 1 + 2 + 3 गर्दा माइनस 5,000। अब ओपनिङ ब्यालेन्स अफ क्यास हाम्रो बुकमा छ होइन 10,000, अनि यो 10,000 चाहिँ अब 5,000 माइनसमा छ, 10,000 प्लसमा छ, गर्दाखेरि हाम्रो क्लोजिङ ब्यालेन्स अफ क्यास हाम्रो 5,000 आउँछ है। अब हेर्नु यहाँ चाहिँ ओपनिङ ब्यालेन्स अफ क्यास चाहिँ हाम्रो 10,000 छ नि, यो चाहिँ यही हो हाम्रो क्वेसन नम्बर 19मा क्यासको यहाँ 10,000 छ, यो ओपनिङ ब्यालेन्स है। अनि यो हाम्रो यो ओपनिङ ब्यालेन्स हाम्रो 10,000 राख्दाखेरि क्लोजिङ ब्यालेन्स हाम्रो 5,000 आउँछ है। अब यो भइसकेपछि हामी क्वेसन नम्बर त 19 गरिसक्यो होइन। अब क्वेसन नम्बर यो चाहिँ हाम्रो 19 भइसक्यो होइन, यो 19 नम्बर हाम्रो भइसक्यो होइन। अब क्वेसन नम्बर हामीले के गर्छौँ भने क्वेसन नम्बर 19 भइसकेपछि 20 गर्छौँ है। अब 20 गर्छौँ।
20मा के भनेको छ भने, क्वेसन नम्बर 20मा के भनेको छ भने 2079को जीआईको सेट ए को क्वेसन नम्बर 20मा the balance sheet of a company for 2 year are given as follow। 2 वर्षको ब्यालेन्स सिट दिएको छ तल है। अब लाइबिलिटीमा सेयर अनि लाइबिलिटी अन्तर्गत सेयर क्यापिटल अथवा सेयर लेखेको छ होइन, क्यापिटल छोडेको छ 4,76,000मा होइन, 5,77,000मा। अब त्यसपछि लोनमा 1 लाख अनि 77मा 1,50,000 अनि क्रेडिटरमा 76मा 40,000, 77मा 1,20,000, एक्सपेन्सेस ड्युमा 6,000 76मा, 77मा 8,000, रिटर्न अर्निङमा 76मा 30,000 अनि 77मा 40,000, टोटल गर्दाखेरि 5,76,000, यो टोटल गर्दाखेरि 8,18,000। अब एसेट अन्तर्गत प्लान्टमा हाम्रो 3 लाख होइन, 76मा 3 लाख, 77मा 4,20,000, स्टकमा हाम्रो 76मा 40,000 अनि 77मा हाम्रो 1,60,000, डेप्टर्समा हाम्रो 60,000 हाम्रो 76मा, 77मा 25,000, ब्याङ्क एन्ड क्यासमा 1,76,000 76मा होइन अनि 77मा 2,13,000, यो टोटल 5,76,000 होइन, यो चाहिँ हाम्रो टोटल 77वाला 8,18,000। अब एडिसनल इन्फर्मेसन अन्तर्गत सेल्समा 5,20,000, अपरेटिङ एक्सपेन्सेसमा 40,000, plant sold for Rs 40,000 and additional plant purchase for Rs 2,10,000। यहाँ प्लान्ट मेसिनरीहरू प्लान्ट चाहिँ हाम्रो किनेको पनि छ होइन, बेचेको पनि छ है। अब डिभिडेन्ड पेडमा 40,000 होइन, अब कस्ट अफ गुड्स सोल्डमा 3,60,000, त्यसपछि इन्ट्रेस्ट एक्सपेन्सेसमा 20,000। अब के भनेको छ भने रिक्वायर्डमा cash flow statement using direct method है। अब यो पनि डाइरेक्ट मेथडले भनेको छ होइन। अब यसको पनि हामी सल्युसन हेर्छौँ है। अब यसको पनि सल्युसन हेर्नु होइन, गर्नुभएको छ भने ठिकै छ, यदि गर्नुभएको छैन भने मिलाउँदै गर्नु होला, यदि रङ भए मिलाउँदै गर्नु होला, सच्याउँदै गर्नु होला होइन। अब हेर्नु, dollar dot company cash flow statement direct method for the year ended है, particular amount cash flow from operating activity अन्तर्गत cash sales and collection from debtor, सेल्समा हाम्रो 5,20,000, डिक्रिज इन डेप्टरमा हाम्रो 35,000 है। अब त्यसपछि हाम्रो cash purchase and payment to supply अन्तर्गत कस्ट अफ गुड्स सोल्ड 3,60,000, increase in stock 1,20,000, increase in creditors 80,000 है। त्यसपछि हाम्रो यो दुईवटा जोडेर यो घटाउँदाखेरि हाम्रो 40,000मा 4 लाख माइनसमा आउँछ है। त्यसपछि सीमा payment to employee and other expenses अन्तर्गत अपरेटिङ एक्सपेन्सेसमा हाम्रो 40,000, इन्क्रिज इन एक्सपेन्सेस ड्युमा 2,000 होइन। अब यो चाहिँ हाम्रो 40,000बाट 2,000 घटाउँदा माइनस 38,000 आउँछ है, ठिक छ। अब एकमा net cash flow from operating activity अन्तर्गत हाम्रो 97,000 है। अब त्यसपछि हाम्रो दुईमा cash flow from investing activity अन्तर्गत सेल्स अफ प्लान्ट अन्तर्गत 40,000 होइन, पर्चेज अफ प्लान्ट 2,10,000 माइनसमा, दुईमा net cash flow from investing activity अन्तर्गत 1,70,000 है। त्यसपछि तिनमा cash flow from financing activity अन्तर्गत इस्यु अफ सेयर क्यापिटल 1 लाख होइन, इन्क्रिज इन लोन 5,000 50,000 सरी 50,000, डिभिडेन्ड पेड हाम्रो 40,000 माइनसमा है। अब तिनमा net cash flow from financing activity अन्तर्गत 1,10,000 है। अब यो भइसकेपछि net change in cash balance 1 + 2 + 3 गर्दाखेरि हाम्रो 37,000 प्लसमा होइन, अनि ओपनिङ क्यास ब्यालेन्स हाम्रो 1,76,000, यो चाहिँ हाम्रो यताको छ है। यो ओपनिङ क्यास ब्यालेन्स 1,76,000, यो हाल्दाखेरि क्लोजिङ क्यास ब्यालेन्स हाम्रो 2,13,000 आउनुपर्छ है। यहाँ हेर्नु त हाम्रो 2,13,000 आइसक्यो, यो हाल्दाखेरि यो आइसक्यो होइन, क्लोजिङ क्यास ब्यालेन्स होइन। यो चाहिँ हाम्रो क्वेसन नम्बर हाम्रो कति गऱ्यो भने क्वेसन नम्बर हामीले 20 गरिसक्यो होइन, 20 नम्बर क्वेसन गरिसक्यो। अब हामीले गर्छौँ क्वेसन नम्बर 21 है। अब क्वेसन नम्बर हामीले 21तिर लाग्छौँ है। क्वेसन नम्बर 21 हेर्नु त, 2079को जीआईको सेट बीको क्वेसन नम्बर 21मा the balance sheet of a company for 2 year are given as follow, liability अनि एसेट है। अब सेयर क्यापिटलमा 76मा 4 लाख, 77मा 6,30,000, डिभेन्चरमा 3 लाख, 77मा 1,50,000, क्रेडिटरमा 60,000 अनि 77मा 1 लाख, पिएल एकाउन्टमा प्रफिट एन्ड लस एकाउन्टमा 30,000 76मा, 77मा 77,600, आउटस्ट्यान्डिङ एक्सपेन्सेस अन्तर्गत 76मा 20,000, 77मा 12,400 है। यो टोटल गर्दाखेरि 8,10,000, यो टोटल गर्दाखेरि 9,70,000। एसेट्समा फिक्स एसेट्समा हाम्रो 6,30,000 76मा होइन, 77मा हाम्रो 7,95,000 आइरहेको छ होइन, 7,95,000। इन्भेन्ट्रिज अन्तर्गत हाम्रो 76मा 90,000, 77मा 60,000, डेप्टर्समा 35,000, 76मा 77मा हाम्रो 45,000 अनि क्यास एन्ड ब्याङ्कमा चाहिँ हाम्रो 55,000 76मा अनि 77मा हाम्रो 70,000 है। अब यो भइसकेपछि हाम्रो यो टोटल 8,10,000, यो टोटल 9,70,000। एडिटेसन इन्फर्मेसनको कुरा गर्दा सेल्स आर 6 लाख होइन, त्यसपछि हाम्रो अपरेटिङ एक्सपेन्सेस 90,000, ट्याक्स paid Rs 58,400, dividend paid हाम्रो 40,000, कस्ट अफ गुड्स सोल्ड चाहिँ हाम्रो 3,10,000 छ भने इन्ट्रेस्ट एक्सपेन्सेस 24,000 छ, पर्चेज अफ फिक्स एसेट्स चाहिँ 1,95,000 छ होइन। त्यसपछि हाम्रो cash flow statement using direct method है, यो डाइरेक्ट मेथडले भनेको छ होइन। यो यसको पनि हामी सल्युसनतिर लाग्छौँ है। अब यसको सल्युसन हेर्दाखेरि के छ भने जसरी कि यसको सल्युसन हेर्दाखेरि पार्टिकुलर एमाउन्ट भयो भने cash flow from operating activity अन्तर्गत एमा cash sales and collection from debtors अन्तर्गत सेल्समा 6 लाख होइन, त्यसपछि इन्क्रिज इन डेबिटरमा 10,000 हाम्रो माइनस, यो टोटल गर्दा 5,90,000 है। Cash purchase and payment to supply अन्तर्गत कस्ट अफ गुड्स सोल्ड हाम्रो 3,10,000, इन्क्रिज इन क्रेडिटर 40,000 है, डिक्रिज इन इन्भेन्ट्री 30,000 है, यो टोटल गर्दा 2,40,000 हाम्रो माइनसमा है। त्यसपछि cash payment to employee and other operating expenses अन्तर्गत अपरेटिङ एक्सपेन्सेस 90,000 माइनसमा है। त्यसपछि डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस 76,000 माइनसमा, यो टोटल गर्दाखेरि हाम्रो 9,76,000 माइनसमा, सरी 97,600 माइनसमा है। अब हेर्नु payment for interest and tax अन्तर्गत इन्ट्रेस्ट एक्सपेन्सेसमा हाम्रो कति छ भने 24,000 माइनसमा है। ट्याक्स पेडमा हाम्रो 58,400 है माइनसमा, यो र यो गर्दाखेरि 82,400 आउँछ है। अब net cash flow from operating activity 1,70,000, त्यसपछि दुईमा cash flow from investing activity अब पर्चेज अफ फिक्स एसेट्समा 1,95,000 होइन, अनि दुईमा net cash flow from investing activity अन्तर्गत 1,95,000 है। अब त्यसपछि cash flow from financing activity अन्तर्गत इस्यु अफ सेयर क्यापिटल 2,30,000, repayment of debenture 1,50,000 अनि डिभिडेन्ड पेड 40,000। अब net cash flow from financing activity अन्तर्गत 40,000, त्यसमा net change in cash balance 1 + 2 + 3 गर्दा कति आउँछ भने 15,000 है। अब यो 15,000, त्यसपछि हाम्रो एड ओपनिङ क्यास ब्यालेन्स हाम्रो 55,000, यो 55,000 हाम्रो दिएको छ बुकमा है, यो 55,000। अब यो क्लोजिङ क्यास ब्यालेन्स हाम्रो 70,000 आउँछ है। यहाँ हेर्नु क्यास ब्यालेन्स हाम्रो 55,000 हट्ला 70,000 आइहाल्यो। यो पनि भयो हाम्रो क्वेसन नम्बर, हाम्रो यो क्वेसन नम्बर कति छ भने क्वेसन नम्बर हाम्रो यो चाहिँ हाम्रो क्वेसन नम्बर 21 छ है। अब क्वेसन नम्बर हामी कतिमा जान्छौँ भने क्वेसन नम्बर 22मा जान्छौँ है। अब क्वेसन नम्बर हामीले केमा जान्छौँ भने 22मा जान्छौँ है। अब 22मा के छ भने क्वेसन नम्बर 22मा के छ भने जसरी कि हेर्नु यहाँ 2080को सेट ओ को question number 21, the closing balance of different assets and liability are given below, particular first year अनि सेकेन्ड इयर है। अब मेसिनरी 7 लाख होइन, अब सेकेन्ड इयरमा 9 लाख, डेबिटर्स 2,10,000 है, सेकेन्ड इयरमा हाम्रो 2,40,000 है। इन्भेन्ट्रीमा फर्स्ट इयरमा 1,45,000, सेकेन्ड इयरमा 1,80,000 है। अब क्रेडिटरमा हाम्रो 80,000 फर्स्ट इयर अनि सेकेन्ड इयरमा 1,10,000, अनि सेयर क्यापिटलमा 2 लाख फर्स्ट इयर सेकेन्ड इयरमा 3 लाख है। त्यसपछि हाम्रो के छ भने एक्सपेन्सेस ड्युमा 25,000 फर्स्ट इयर, 40,000 सेकेन्ड इयर है। त्यसपछि इन्भेस्टमेन्टमा 2 लाख फर्स्ट इयर अनि सेकेन्ड इयरमा 2,75,000, क्यासमा 2,10,000 फर्स्ट इयर अनि सेकेन्डमा छैन है। अब हेर्नु सेल एडिटेसन इन्फर्मेसन अन्तर्गत sales for the year Rs 10,50,000 and cost of good sold Rs 8,10,000। त्यसपछि अपरेटिङ एक्सपेन्सेस हाम्रो 2,05,000, इन्क्लुडिङ डिप्रिसिएसन Rs 65,000, machinery sold for Rs 1,25,000 and purchase for Rs 3,80,000, dividend paid for Rs 20,000 है। क्यास फ्लो स्टेटमेन्ट है। अब यसको पनि हामी सल्युसनतिर लाग्छ, यो सबै डाइरेक्ट मेथड हो है। अब हेर्नु क्वेसन नम्बर हामी 22तिर लाग्छौँ। पहिला के गर्ने भने यहाँ dot dot company cash flow statement for the year ended गरिदिने होइन। त्यसपछि पार्टिकुलर एमाउन्ट भयो होइन। त्यसपछि cash flow from operating activity अन्तर्गत cash sales and collection from debitors, sales अन्तर्गत 10,000 10 लाख हाम्रो कति छ भने 10,50,000 छ है। यहाँ चाहिँ हामीले कति हेरेको थियो भने ठ्याक्कै हाम्रो क्वेसन नम्बर 22मा हाम्रो कति थियो भने 10, ठिक छ, 10,50,000 थियो है। अब यो भइसकेपछि हाम्रो इन्क्रिज इन डेबिटरमा 30,000 है माइनस, अब 10,20,000 भयो होइन। त्यसपछि हाम्रो बीमा cash purchase and payment to supply अन्तर्गत कस्ट अफ गुड्स सोल्ड 8,10,000 होइन। त्यसपछि इन्क्रिज इन क्रेडिटरमा 30,000 है। त्यसपछि इन्क्रिज इन इन्भेन्ट्रीमा 35,000। अब यो टोटल गर्दाखेरि 8,15,000 है। अब यो भइसकेपछि हाम्रो payment to employee and other operating expenses अन्तर्गत अपरेटिङ एक्सपेन्सेसमा 20,000 सरी 2,05,000 माइनस 65,000 गर्दा 1,40,000। त्यसपछि इन्क्रिज इन एक्सपेन्सेस ड्युमा 15,000, यो र यो गर्दाखेरि हाम्रो 1,25,000 आउँछ है। त्यसपछि हाम्रो payment for interest and tax अन्तर्गत नेट क्यास फ्लो फ्रम यो अन्तर्गत यो चाहिँ केही छैन होइन। त्यही भएर एकमा net cash flow from operating activity 80,000, त्यसपछि दुईमा cash flow from investing activity अन्तर्गत सेल्स अफ मेसिनरी 1,25,000, purchase of machinery 3,80,000, purchase of investment 75,000 है। त्यसपछि हाम्रो net cash flow from investing activity अन्तर्गत 3,30,000। त्यसपछि हाम्रो तिनमा cash flow from financing activity अन्तर्गत इस्यु अफ सेयर क्यापिटलमा हाम्रो 1 लाख, डिभिडेन्ड पेडमा हाम्रो 20,000। त्यसपछि net cash flow from financing activity अन्तर्गत 80,000 है। अब यो भइसकेपछि हाम्रो net change in cash balance 1 + 2 + 3 गर्दाखेरि हाम्रो 1,70,000 आयो होइन। अब ओपनिङ क्यास ब्यालेन्स हाम्रो 21,000 2,10,000 छ होइन। यहाँ चाहिँ हाम्रो क्वेसन नम्बर 22मा ओपनिङ क्यास ब्यालेन्स हाम्रो 2,10,000 छ, तर यो छैन होइन। तब अब यो बुझ्नु कि यहाँ छैन भने अब यो गर्दाखेरि ओपनिङ क्यास ब्यालेन्स राख्दाखेरि यदि यो 40,000 आइरहेको छ भने यहाँ ठ्याक्कै हाम्रो क्लोजिङ क्यास ब्यालेन्स हाम्रो यहाँ 40,000 लेख्न सक्नुहुनेछ है। यहाँ 40,000 लेख्न सक्नुहुनेछ मजाले है। अनि यो भइसकेपछि अब क्वेसन नम्बर हामी कतातिर लाग्छौँ भने अब यो भइसकेपछि क्वेसन नम्बर त 22 भयो होइन। अब क्वेसन नम्बर हामी 23तिर लाग्छौँ। क्वेसन नम्बर 23तिर 2079को सेट बीको क्वेसन नम्बर 20मा a company provides following balance sheet of last 2 year है। अन्तिम 2 वर्षको ब्यालेन्स सिट दिएको छ है। यहाँ पार्टिकुलर इयर्स 2 है। सेयर क्यापिटलमा 6 लाख होइन फर्स्ट इयर, अनि सेकेन्डमा हाम्रो 7 लाख, डिबेन्चरमा हाम्रो फर्स्ट इयरमा 1,50,000, सेकेन्ड इयरमा 1 लाख, क्रेडिटर अन्तर्गत 50,000 फर्स्ट इयर, सेकेन्ड इयरमा 25,000, रिटर्न अर्निङ अन्तर्गत फर्स्ट इयरमा 50,000, सेकेन्ड इयरमा 75,000। अब टोटल लाइबिलिटी एन्ड इक्विटी अन्तर्गत 8,50,000 फर्स्ट इयरमा, 9 लाख सेकेन्ड इयरमा होइन। अब प्लान्ट अन्तर्गत 4 लाख फर्स्ट इयर, सेकेन्डमा हाम्रो 5,30,000। अब इन्भेस्टमेन्ट अन्तर्गत 40,000 फर्स्ट इयर, सेकेन्ड इयरमा 70,000, स्टक अन्तर्गत 1 लाख फर्स्ट इयर, 1,20,000 सेकेन्ड इयर। अब त्यसपछि हाम्रो डेबिटर अन्तर्गत 2,20,000 फर्स्ट इयर, 1,80,000 हाम्रो सेकेन्ड इयर होइन। अब त्यसपछि हाम्रो क्यास एन्ड ब्याङ्क अन्तर्गत 90,000 फर्स्ट इयर, अनि सेकेन्डमा हाम्रो केही छैन है। अब हेर्नु ओपनिङ ब्यालेन्स छ, क्लोजिङ ब्यालेन्स छैन, यो निकाल्नुपर्छ है। अब एडिटेसन इन्फर्मेसन अन्तर्गत सेल्समा हाम्रो 6,50,000 छ, कस्ट अफ गुड्स सोल्ड अन्तर्गत 4 लाख छ होइन। त्यसपछि हाम्रो अपरेटिङ एक्सपेन्सेस अन्तर्गत 1,73,000 छ, प्लान्ट वर्थ आरएस 60,000 were sold and additional plant worth Rs 2 lakh were purchase छ होइन। यहाँ चाहिँ प्लान्ट वर्थ भन्नाले 60,000 चाहिँ बेचेको छ होइन, 60,000 बराबरको प्लान्ट बेचेको छ होइन। अनि हाम्रो यहाँ चाहिँ 2 लाख बराबरको प्लान्ट खरिद पनि गरेको छ है, यहाँ चाहिँ खरिद पनि गरेको छ। इन्कम ट्याक्स पेड 12,000 होइन, एन्ड डिभिडेन्ड पेड 60,000। अब के भनेको छ भने cash flow statement using direct method. अब यसको पनि हामी सल्युसनतिर लाग्छौँ है। यसको पनि सल्युसन हेर्दाखेरि यहाँ लेख्ने पहिला सुरुमा dot dot company cash flow statement direct method for the year ended particular amount cash flow from operating activity एमा cash sales and collection from debitor sales अन्तर्गत हाम्रो 6,50,000 है। अब डिक्रिज इन डेबिटर अन्तर्गत 40,000, यो टोटल गर्दा 6,90,000। बीमा चाहिँ हाम्रो के छ भने cash purchase and payment to suppliers अन्तर्गत कस्ट अफ गुड्स सोल्ड हाम्रो 4 लाख, डिक्रिज इन क्रेडिटरमा 25,000, इन्क्रिज इन स्टकमा हाम्रो 20,000 होइन, यो 20,000। त्यसपछि यो टोटली गर्दाखेरि हाम्रो कति आउँछ भने 4,45,000। अब सीमा payment to employee and other operating expenses अन्तर्गत अपरेटिङ एक्सपेन्सेसमा 1,73,000, यो अब अरू छैन भने यहाँ टोटल गरिदिने 1,73,000 माइनसमा भयो होइन। अब डीमा payment for interest and tax अन्तर्गत ट्याक्स पेडमा हाम्रो 12,000 माइनसमा, यहाँ पनि माइनसमा 12,000 किनकि अरू पोइन्ट छैन। अब टोटल गर्ने वानमा net cash flow from operating activity अन्तर्गत यो हाम्रो 60,000, यो टोटल गर्दाखेरि हाम्रो 60,000 आयो होइन। अब अर्कोमा cash flow from investing activity अन्तर्गत सेल्स अफ प्लान्टमा हाम्रो 60,000 होइन। त्यसपछि हाम्रो पर्चेज अफ प्लान्ट अन्तर्गत 2 लाख है। त्यसपछि पर्चेज अफ इन्भेस्टमेन्ट अन्तर्गत 30,000। अब दुईमा net cash flow from investing activity अन्तर्गत 1,70,000 है। त्यसपछि हाम्रो cash flow from financing activity अन्तर्गत इस्यु अफ सेयर क्यापिटलमा हाम्रो 1 लाख है। रिपेमेन्ट अफ डिबेन्चर अन्तर्गत 50,000 है। डिभिडेन्ड पेड अन्तर्गत 60,000। अनि त्यसपछि तिनमा net cash flow from financing activity अन्तर्गत 10,000 है। अब 10,000 यो भयो होइन। अब त्यसपछि net change in cash balance 1 + 2 + 3 गर्दाखेरि हाम्रो 1,20,000 चाहिँ हाम्रो माइनसमा आयो। अब एडमा ओपनिङ क्यास ब्यालेन्स त हाम्रो त दिएको छ बुकमा होइन, 90,000। यहाँ हेर्नु त, यहाँ चाहिँ हाम्रो ओपनिङ क्यास ब्यालेन्स 90,000 दिएको छ, तर क्लोजिङ क्यास ब्यालेन्स छैन। अब 90,000 यो हाल्दाखेरि त हाम्रो क्लोजिङ ब्यालेन्स आइहाल्छ नि। यहाँ त हेर्नु त, 1,20,000बाट हाम्रो 90,000 घटाउँदा चाहिँ हाम्रो कति आउँछ भने यो माइनसमा 30,000 आउँछ है, यो माइनस 30,000 आउँछ है। यो माइनस 30,000 आउँछ भने यो यहाँ चाहिँ हाम्रो हेर्नु, यहाँ चाहिँ हाम्रो छ नि, जस्तै कि यो क्वेसन नम्बर हाम्रो 23मा छ, यो दिएको छैन होइन। यहाँ चाहिँ 10,000 मात्र दिएको छ, यहाँ चाहिँ दिएको छैन, यो चाहिँ एन्सर दिएको छैन। योभन्दा अगाडि दिएको थियो होइन, योभन्दा अगाडिको क्वेसनमा दिएको थियो होइन, तर यहाँ दिएको छैन। तर पनि यहाँ चाहिँ हाम्रो माइनस 30मा चाहिँ हाम्रो 30,000 हाम्रो चाहिँ माइनसमा आउँछ है, यो 30,000 माइनसमा आउँछ है। अब यो भइसकेपछि हामीले अब चाहिँ क्वेसन नम्बर हामीले के गर्छौँ भने कति नम्बर, क्वेसन नम्बर 23 भयो होइन। अब क्वेसन नम्बर हामीले यहाँदेखि क्वेसनहरू क्वेसन नम्बर 24 होइन, अब 24 भन्दा अगाडिका क्वेसनहरू अर्को पार्टमा गर्छौँ होइन। आजको पार्ट चाहिँ हामी यो पार्ट 2सम्म गऱ्यौँ होइन। अब पार्ट 3मा चाहिँ हामीले अरू अगाडिका क्वेसनहरू हाम्रो चाहिँ क्यास फ्लो स्टेटमेन्टको अगाडिका क्वेसनहरू पनि योभन्दा अब यो पार्ट 2सम्म सक्यो होइन। अब अरू अरू क्वेसनहरू हामी अर्को पार्ट चाहिँ पार्ट 3मा गर्छौँ। हस्, आजले यति नै। हस्।